यी हरियो खोर्सानी क्या मिठो पकाएको यार। टक्क अब म चाहिँ उनलाई पानी उगाएर हालिदिने काम मेरो। यसरी हो नि त परिवार भनेको चाहिँ नि, यो पशु पक्षीको पनि परिवार भनेको चाहिँ यस्तो राम्रो हुँदो रहेछ साथीहरू। यो अम्बकको बोट चाहिँ एकदम अचम्म खालको छ। सबै यतातिर रुखपातको पत्ताहरू सबै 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 हरियाली छ होइन, तर यसको पत्ता चाहिँ रातो न रातो छ। Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ के छौँ?
फिटफ्याट छु।
फिटफ्याट छ,
फिटफ्याट छु।
फिटफ्याट छ। र हाम्रो चाहिँ सुरुवात भयो खाजाबाट, बिहानको खाजाबाट, ब्रेकफास्ट है। तर बिहानको खाजा चाहिँ हाम्रो दह्रो बिहानै मासु, आज त सुबह साइड पो रहेछ यार।
मासु। मासु खानु पर्न त्यसो भए त।
टक्क बिहानै मासुसँग अब पड्काइन्छ खाना है। तपाईँहरूले चाहिँ के कस्तो खाजा खानुभयो कमेन्ट गर्नु होला।
म त चिप्लीसँग दिन्छु, खोर्सानीसँग।
उसलाई चाहिँ के भन्छ, उकुस मुकुस भइरहेको अवस्था अरे, अन्त मासु पनि खाँदैन अरे हौ, खोर्सानीसँग पो खान्छ अरे।
यो खाने, यो को कोले चिन्छ साथीहरू?
खोर्सानीले झन् के भन्छ, ग्यास हुन्छ है। यो टिमुर होइन,
बोके।
बोके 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 के अरे, बोके टिमुरको अचार क्या दामी हुन्छ साथीहरू।
बोके। टिम्बुर।
ल अब चाहिँ हाम्रो ट्याक्कसँग ब्रेकफास्टको टाइम भयो। बिहान 8 बजे चाहिँ टक्क मासु र भात, अन्त ट्याक्कसँगले 12 बजे चाहिँ हल्का चप्पर चुप्पुर, अनि सिधै बेलुकाको 7 बजे ट्याक्क है त साथी।
खाना मिठो छ?
दामी। यी हरियो खोर्सानी क्या मिठो पकाएको यार,
त्यति साह्रो मिठो छ कि
लास्टैको त।
मलाई त मिठो लाग्दैन त, मैले पकाएको।
टिमुरको अचारमा छप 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 पार्यो हो। साथीहरू हामीले चाहिँ बिहानको खाजा खाइसक्यौँ। मेरो बुढीले चाहिँ यहाँ धन्दा गर्दैछ है। ठिक छ धन्दा गर है।
हाम्रोमा चाहिँ पानी पनि छैन साथीहरू, पानी मऱ्यो नि त होइन, भरे
अब आज चाहिँ घाम दह्रो लाग्ला जस्तो छ। टक्कसँगले यहाँ ट्याङ्कीमा पानी भरिरहेको अवस्था छ। यहाँनिर धमिलो धमिलो कालो कालो जस्तो देखिन्छ, तर एकदम राम्रै यो सिमेन्टको छायाले त्यस्तो आएको हो। प्लास्टर पोलिसले यस्तो कालो कालो देखिएको, तर पानी चाहिँ एकदम सफा छ साथीहरू। यहाँ चाहिँ भरे स्विमिङ गर्नु पर्ला। टक्कसँगले अब खाजा खाइसकेपछि के गर्नु, सघाउनु त पर्यो। आज पानी यहाँ पाइप आज अघि बिहानखेर अघि र बिहानको राति पुरा ठुलो पानी पऱ्यो नि त, त्यही कारण चाहिँ सायद बाढीले लग्यो होला हौ हाम्रो पाइपहरू। त्यही कारण एकछिनमा भरे चाहिँ बनाउन जानुपर्ने छ। अहिले खोला एकदम धमिलो होला पानीहरू, मुहान के भएको नि। टक्क अब म चाहिँ उनलाई पानी उगाएर हालिदिने काम मेरो, ऊ धन्दा धुने होइन कि कसो हौ,
धुनुपर्छ नि यहाँ बुढा, के गर्नु, हाम्रो काम यस्तै छ साथीहरू।
काम यस्तै छ है।
अन्त अब हाम्रोमा एउटा भैँसी छ, त्यसको घाँस काट्यो, खाना सब्जी बनायो, खायो, नानीले स्कुल लग्यो गयो।
जेरीले नि मासु भएको बेला त सानो खतरा भात खाँदैन, कम त धेरै खाइहाल्दैन त।
एक्लो खाइहाल्यो पानी चाहिँ
जेरी ए हगाइस मलाई भातै मासु हुँदा त सानो खतरा खाँदैन।
यहाँ।
बाबा आमा छोरा छोरी यस्तो मिलेर खाँदैछ कि एमे रातो भाले। यसरी हो नि त परिवार भनेको चाहिँ नि, यो पशु पक्षीको पनि परिवार भनेको चाहिँ यस्तो राम्रो हुँदो रहेछ साथीहरू। र साथीहरू बिहान पख मैले यो देखाउँदै गरेको चाहिँ एउटा अम्बकको बोट हो। यो अम्बकको बोट चाहिँ एकदम अचम्म खालको छ। सबै यतातिर रुखपातको पत्ताहरू सबै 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 हरियाली छ होइन, तर यसको पत्ता चाहिँ रातो न रातो छ। यो चाहिँ याङ्कु नानाले दिनुभएको है। अनि यो मैले रोपेको छु, पोहोर फलेको थियो, एउटा मात्रै फलेको थियो पोहोर चाहिँ, ऊ यहाँ फेदमै फलेको थियो। रातो न रातो कालो रातो हुँदो रहेछ। अनि यसपालि चाहिँ धेरै फुलेको छ साथीहरू। यहाँतिर फल लाग्नको लागि फुलेर नि यहाँतिर फल लाग्नलाई रेडी भइरहेछ। यसपालि धेरै नै फल लाग्छ। के कस्तो फल लाग्छ म तपाईँहरूलाई देखाउने छु। जताततै फल लाग्दैछ, यहाँनिर पनि लाग्दैछ, यस्तो भएर फल लाग्दैछ यहाँतिर टन्नै। अस्ति मैले कमिला धपा खेदाएको थिएँ, कमिला भाग्ने औषधि लगाएर। यहाँतिर मजाले फुलेर फल्दैछ।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, असिनाले दह्रो हानेर पनि यहाँतिर गएर डाङडुङ झारिदियो। अनि पनि रहेकोहरू मजाले हुँदैछ। यो एकदमै दामी खालको आँप हो। यो चाहिँ पोहोरको साल पनि एक झुप्पा फलेको थियो। अनि यसपाल खतरा फल्दै थियो, तर असिनाले डाङडुङ हिर्काइ पठाएर चाहिँ अलिअलि पातला पातला फलेको छ। पोहोरको साल फलेको हाँगा चाहिँ यहाँ छ, सुकेर मैले काटिहालेको थिएँ। यहाँनिर एकै झुप्पा मात्रै फलेको थियो, यहाँ यत्रो पोका फलिरहेको थियो। अनि यसपाल चाहिँ निकै साह्रो फल्नेवाला थियो, तर असिनाले कुटेर चाहिँ पातला पातला छ, तर पनि निकै दामी छ साथीहरू। यहाँतिर देख्न सक्नुहुन्छ निकै मजाले फलिरहेको छ। यहाँतिर एउटा सानो बोट भने चाहिँ यस्तो सानो छ है, मेरो हाइटको पनि छैन यिनीहरू, टक्क हातले माथि माथि भेटिन्छ, मजाले फलेको छ। अनि यताको चाहिँ अलिक अर्को खालको परेछ, यो पनि पोहोरसँगै रोपेको, पोहोर फलेन यसपाल फलेको, तर यी एक दुईवटा लागेको छ। यो चाहिँ पुरै हरियो टाइपको खै के हो, यहाँ सिक्रा भएको सबै असिनाले हिर्काएर सुकिगयो। दुईवटा फलेर रहेछ यतापट्टि। अनि यतातिर पनि यहाँ पनि डाङडुङ हिर्काएर झारिहाल्यो। यहाँ यहाँतिर एक दुईवटा फलेको रहेछ। खासै यो चाहिँ फलेन, फल्नु चाहिँ फलेको थियो होला बिचरा, अलिअलि असिनाले डाङडुङ बनायो, खत्तम नै बनायो असिनाले। र साथीहरू आजको भिडियो चाहिँ यति नै, हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पहिले चाहिँ फार्मको भिडियोहरू मैले युट्युबमा हाल्ने गर्थेँ र राम्रो राम्रो भ्युज पनि गएको छ। र अहिले चाहिँ मेरो फार्ममा केही पनि छैन, खाली खोर देखाएर मात्रै कन्टेन्ट बनिँदैन। र अहिले चाहिँ घरकै कुराहरू, यसरी घरायसी कुराहरू, काम गरेकोदेखि लिएर यस्तो रमाइलो रमाइलो कुराहरू ल्याउने कोसिस गर्दैछु। हेरेर साथ दिनुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहेँ है त। Thank you so much all.